आज भुटानी शरणार्थी प्रकरणमा पहिला कुरा चाहिँ हामीले विडम्बना मान्नुपर्छ। किन विडम्बना भने एउटा आम नागरिकहरू पचासौँ लाख रुपैयाँ दिएर आफ्नो देशको नागरिकता त्यागेर शरणार्थी बन्न मान्छे बाध्य भएको छ। यो चित्र नै हामीलाई पिक्चर काफी छ। 33 वर्षदेखिको यो व्यवस्थाले ल्याएको यही कुरा, यसलाई परिमार्जन नगरिकन मुलुक समृद्धिको बाटोमा जाँदैन। र अर्को एउटा विषयवस्तु चाहिँ संसदमा चाहिँ के उठिरहेको छ भने भुटानी शरणार्थी बन्नका लागि जो जो मान्छेले आवेदन गरे उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरामा मेरो विमति छ। किनभने यो व्यवस्थाले उहाँहरूलाई बाध्य पारेको हो। कुनै पनि देशको नागरिकले आफ्नो नागरिकता पैसा दिई त्याग्छ कहीँ? हामी आज पैसा दिएर पनि नागरिकता त्याग्न हामी बाध्य भएका छौँ। र यसले चाहिँ के देखाउँछ भने यो देश कस्तो अवस्थामा गुर्जेको छ भन्ने कुरा यही पिक्चर देखाइदिए काफी पुग्छ, अरू केही पनि छैन। पचासौँ लाख रुपियाँ तिरेर मान्छे आज आफ्नो अनागरिक बन्न मान्छे बाध्य भएको छ। र अहिले चाहिँ जो जो अब ठुला काण्डहरू आएका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ र जो जो मुख्य मान्छे हुन् उनीहरूको नाम अहिलेसम्म सार्वजनिक भएको छैन। यी दोषीहरू जो अहिले आएका छन् त्यति मात्र होइन, यहाँभन्दा बढी अझै दोषीहरू छन्। र अब फिल्म हेर्ने भनेका छौँ हामीले, फिल्म चाहिँ तपाईँको राम्रैसँग हेर्ने, सबै हेर्ने, वाइड बडी हेर्ने, एनसेल हेर्ने, 4G हेर्ने, सबै फिल्म हेर्नुपर्ने भएको छ। पञ्चायतकालदेखि अहिलेसम्मको, अहिलेदेखि पञ्चायतकालदेखि आजसम्मका उच्च तहमा बसेका राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र भ्रष्टाचारीहरूलाई कारवाही होस्। म अचम्म लाग्छ, यो कहाँ जान्छन् कुन्नी होइन, जहिले पनि भेटेको छैन मात्र भन्छ। सर्वसाधारण नागरिक चाहिँ जहाँ पनि भेटिने, सांसद नभेटिने भन्ने हुन्छ, यो राज्यले लुकाइराखेको छ।
मैले भनेको छु, दोषी कोही बच्न सक्दैन, निर्दोष कोही पनि पर्दैन। सरकारको त्यही जोड छ। आज जसरी विषय उठेको छ त्यसले अझ सरकारको मनोबल बढाउने काम नै गरेको छ भन्ने मैले ठानेको
तर हिरासतमा रहेका व्यक्तिहरूको बयान परिवर्तन गराउने दबाब आइरहेछ भनिन्छ नि।
त्यो होइन, कसैले त्यहाँ दबाब दिएर केही हुनेवाला छैन।
उहाँले बोलाउनु भएको थियो विभिन्न समसामयिक विषयमा छलफल गर्न, अनि छलफल भयो संसदको बारेमा, विधेयकहरूको बारेमा, समितिहरूको गठनको बारेमा, अनि अध्यादेश के अरे विधेयकहरूको बारेमा कसरी बनाउने, ती विषयहरूमा छलफल भयो। प्रसङ्गवश गैर शरणार्थीलाई शरणार्थी बनाएर पठाउने गिरोहको सम्बन्धमा पनि कुरा भयो। मैले कडाइका साथ कारवाही गर्नुहोस्, जो दोषी छन् उपयुक्त ढङ्गले छानबिन गरेर कडाइका साथ कारवाही गरोस् सरकारले, र प्रहरीको छानबिनमा सरकारले कतैबाट हस्तक्षेप गर्ने, बयान फेराउने यस्तो उस्तो नगरोस् र निष्पक्ष ढङ्गले जो दोषी छन् तिनीहरूलाई कारवाही गरोस् र निर्दोषलाई फसाउने खालको पनि प्रयास नगरोस्। भन्नु भएन होला, भन्नु
भन्नुभएको छ नि त। अनि
प्रधानमन्त्री कार्यालयमा
भएन होला,
कतिले त बालकोटमा हुनुहुन्छ भन्ने समाचार पनि लेख्नु भएको छ नि त।
दबाब दिनुभयो भन्ने छ।
होइन त्यस्तो होइन, त्यस्तो भन्नु भएन जस्तो लाग्छ मलाई है।
बचाउतिर लाग्नु भएको छ।
किनभने त्यति झुट उहाँले, प्रधानमन्त्रीले त्यति झुट कसरी बोल्नुहुन्छ, त्यो मलाई त्यो पत्ता लागेन। भेट त बाक्लिरहन्छ, प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको भेटघाट भइरहन्छ, पार्लियामेन्टमा पनि हुन्छ, बाहिर पनि हुन्छ, कुराकानी गर्नुपर्छ, संसद कसरी चलाउने भन्ने कुराको सन्दर्भमा मैले सरकारलाई सुझावहरू दिनुपर्छ कसरी अगाडि बढोस् भनेर, त्यो स्वाभाविक हो नि। सचिवमाथि अनुसन्धान त सरकारले गर्छ, प्रहरीले गर्छ, अनुसन्धानविदहरूले गर्छन्, हामीसँग त त्यो मेटेरियल पनि हुँदैन। त्यसकारण हामी सरकारको अनुसन्धानमा मुख्य रूपमा भर पर्छौँ र अरू कुराहरू अब प्रश्न हुँदै जालान् धेरै कुराहरू। हामी भ्रष्टाचार कसैले गरोस्, कुनै रूपमा गरोस्, त्यसलाई सहँदैन। होइन, हाम्रो सम्पर्कमा भए त सरकारको सम्पर्कमा भइहाल्नुहुन्थ्यो नि।
होइन, बालकोटमा पनि हुनुहुन्छ भन्ने समाचार आयो नि त।
तपाईँले मैले भनेको कुरामा ध्यान दिनुहोस् न। तपाईँले चाहिँ यो अहिले सरकारले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्यो, यो सिद्धान्त र प्राथमिकताले मुलुक जुन सङ्कटमा छ त्यो सङ्कटलाई यसले राम्रोसँग देख्न महसुस गर्न सकेको छैन। त्यसले गर्दा बजेट कस्तो आउला भन्ने कुराको यसले सङ्केत गर्छ। अब अरू के गर्छ भन्ने कुरा बजेटपछि प्रतिक्रिया दिउँला नि। शरणार्थी प्रकरणका बारेमा हामीले बहुत स्पष्टसँग भनेका छौँ, दोषी निष्पक्ष र निर्मम छानबिन हुनु पर्यो, सत्य तथ्य सार्वजनिक हुनु पर्यो, दोषीलाई कडा कारवाही हुनु पर्यो कानुनसम्मत ढङ्गले, निर्दोषहरू पर्नु भएन।
खोतलेर आफूले सफाइ पेस गर्ने मौकाको रूपमा अब यी सबै भ्रष्टाचार काण्डहरू खोलेर देखाउनुपर्छ र उहाँले त्यो काम गर्नुभयो भने राप्रपाले उहाँलाई 5 वर्षै समर्थन गर्छ।
अब पूर्व गृहमन्त्रीको कुरा पनि आएको छ, यो अब सबै।
यति गरौँ। पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री सबै जो जो आउँछ कोही पनि छुट्नु हुँदैन, सबैलाई चाहिँ कारवाही गर्नुपर्छ। र यो त एउटा सानो नमुना मात्रै हो र यसमा पनि सरकार कति टिक्छ हेर्नुपर्नेछ। सरकार टिकोस् यो विषयमा र अरू भ्रष्टाचारको फाइलहरू पनि खोतलियोस्।
तपाईँ आफूमाथि चाहिँ छानबिन भए तपाईँ तयार हुनुहुन्छ?
ए मेरो लागि त अहिलेदेखि गरे हुन्छ, अरू के के छ सबैमा मेरो पार्टीका अरू कोही मान्छे सबैलाई चाहिँ त्यस्तो कुनै अभियोग छ, आशंका छ भने गरे भइहाल्छ।
संसदको गरिमा बचाउन जसले नचाहेका काम गरेका हुन्, यो भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न छन्, उहाँहरूलाई निष्पक्षताको आधारमा कारबाही गर्नुपर्छ। त्यो भएपछि यो संसदको गरिमा बढ्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, हामीले कसैले अपराध गरेको छ कि छैन भन्ने कुरा निष्पक्ष छानबिन हुनुपर्छ। त्यो निष्पक्ष छानबिनबाट अपराधी ठहर भएमा त्यसलाई बचाउन कसैले प्रयास गर्न हुँदैन। नेपालको इतिहासमा यस्ता घटनाहरू धेरैपल्ट भइराखेका छन् भएर पनि बेला बेला श्रृङ्खलाबद्ध गफ गर्न पनि अब सुनिन्छ होइन। काङ्ग्रेसले जोगाउन पहिला पनि खोजेको छैन, अहिले पनि जोगाउँदैन, जोगाउनु पनि मिल्दैन र कसैले पनि जोगाउन मिल्दैन।
अब हाम्रो संसदीय दलले आउने यो अब अधिवेशन जुन आजदेखि सुरु हुँदैछ, यो अधिवेशनमा हाम्रो दलका सम्पूर्ण साथीहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत हुने विषयवस्तुहरूलाई अध्ययन गर्ने, तथ्य र प्रमाणको आधारमा बोल्ने र सरकारबाट भएका कतिपय आउने प्रस्तावहरू त्यो कति ठिक छन् छैनन् भन्ने कुराको अध्ययन गर्ने र आवश्यकता अनुसार प्रतिवाद गर्ने, साथै नेपाली जनताले दैनिक हिसाबले भोगिरहेका समस्याहरू, चाहे त्यो बेरोजगारीको समस्या हो, महँगीको समस्या हो, आर्थिक कारणले उत्पन्न भएका तमाम समस्याहरू, ती समस्यामा प्रभावकारी ढङ्गले सरकारको ध्यान आकर्षण गर्ने, सरकारलाई काम गर्नको निम्ति बाध्य बनाउने ढङ्गले नेकपा एमाले एउटा सशक्त प्रतिपक्षको रूपमा चाहिँ अब यो संसदमा प्रस्तुत हुने आजको हाम्रो संसदीय दलको निर्णय मूलत त्यही हो।
होइन, मैले एउटा अनलाइनमा सुने हेरेँ है, यो नीतिगत रूपमा आफ्नै बदमासी गर्दै केही पार्टीका नेताहरू आफ्नै संलग्नता देखाएर एउटा रस्तामा के भएछ भने खुर्सेपले बाटो चौबाटोमा गएपछि आफ्नो गाडीलाई के भनेछन् भने ड्राइभरले सोधेछ कता जाउँ हजुर भनेछ, दायाँ सिङ्गल they बायाँ मोड भनेछन्। किन त्यसो गर्ने हजुर भन्दा सिङ्गल दिएपछि सिङ्गल दिएतिर विरोधी हिँड्छन्, म अर्को बाटो जान्छु भनेर खुर्सेपले ड्राइभरलाई भनेछन्। अनि त्यसो गर्दा एक्सिडेन्ट हुँदैन भनेर सोद्धाखेरि एक्सिडेन्ट त के हुन्छ, हामी आफ्नो बाटो हिँड्नुपर्छ भने चाहिँ गरेर आज नेकपा एमालेका केही नेताहरू भुटानी शरणार्थीको बारेमा केस आइसकेपछि आफ्नै सचिव र अन्य नेताहरू लुकी लुकी भाग्नुपर्ने अवस्था देखाएर केही मान्छेको नाउँमा अनलाइनमा छपाउँदै हिँड्नुभएछ। मैले भने रामरी खतिवडा को को छन् दोषीलाई कुनै पनि हालतमा जोसुकै दोषी होस् त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। म त यो तेरो मेरो छैन, तर आफ्ना मान्छेलाई बचाउने क्रममा अनि अरूलाई अम्लो ठडाएर आफू चुप लागेर म्याउ म्याउ गर्दै प्रधानमन्त्री कहाँ बिहानदेखि बेलुका धाउने पद्धतिको अन्त्य होस् भनेर मैले आज बोलेको। जसले बदमासी गरेको छ मेरो तेरो होइन, भ्रष्टाचार गर्ने सबै राष्ट्रका कलङ्क हुन्। यो विषयमा गम्भीरतापूर्वक छलफल भएर सदनमा पनि आओस् बाहिर पनि आओस्, यसलाई सरकारले गम्भीर रूपमा लिएर कारबाही अगाडि बढाओस् भन्ने मेरो पनि माग छ।
धारा 76 को उपधारा 2 बमोजिम संसदमा रहेका दलहरूको समर्थनबाट सरकार बन्ने हो। त्यो गणितको विषय अलग छ र त्यो बमोजिम अहिले सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यो विषयलाई कुनै पनि छानबिनको कुरासँग जोड्नु हुँदैन। रह्यो भुटानी शरणार्थीको लाई ले पाउने सुविधाको जुन आइओएम मार्फत चाहिँ बाहिर आप्रवासनको जे व्यवस्था थियो त्यसलाई चाहिँ दुरुपयोग गरियो। यो सन्दर्भमा चाहिँ मैले केही दिन अगाडि टिप्पणी गर्दा पनि के भनेको छु भने राजनीतिले केही काम गर्दै गर्दा कानुनले वास गरिरहेको हुन्छ, कानुन कुनै पनि समय बोल्न पाउँछ, तर जब कानुनले काम गर्न थाल्छ राजनीतिले चुपचापसँग बसेर सहयोग गर्नुपर्छ। त्यसकारणले को कुन दलको हुनुहुन्छ, को कुन दलको मुछिनु भएको छ भन्ने विषयलाई चाहिँ सरकारको स्थायित्वसँग गाँसेर पनि हेर्नु हुँदैन र अहिले चाहिँ भइरहेको अनुसन्धानमा सबैले सघाउनुपर्छ। सघाएर जाने कुरामा हामी सबै प्रतिबद्ध हुनुपर्छ। आम नागरिकको अपेक्षा के छ भने भ्रष्टाचार नेपालको समुन्नति हुन नसक्नुको अथवा अपेक्षित गतिमा प्रगति नहुनुको एउटा बाधक भनेको भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचारको सन्दर्भमा त जहिले पनि मलाई एउटा मार्मिक अभिव्यक्तिले छुन्छ कि कोस्टारिकाका पूर्व राष्ट्रपति एरियस सान्चेज, जो चाहिँ नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा भएको चोरी जस्तै हो। त्यसैले नेपाल देशमा कुनै पनि प्रकारको अनियमितता, व्यथिति, भ्रष्टाचारका विषय आउँछन् र त्यो विषयलाई राज्यले गम्भीरतापूर्वक छानबिन गरेर तदनुकूलका संस्थाहरूले छानबिन गरेर जान्छन् भने त्यसलाई सबैले सघाउनुपर्छ। यसलाई राजनीतिसँग जोडेर हेर्नुहुन्न।
राजनीतिले समग्रतामा रूपान्तरण खोज्दै गर्दा राजनीतिमा रहेका व्यक्तिहरूले काम गर्दै गर्दा कमजोरी भएका छन् भने अनुसन्धान हुने कुरामा को व्यक्ति भन्ने नाममा म कसैको पनि जान चाहन्न, तर यसलाई गहिरोसँग अनुसन्धान गर्ने, निर्दोष कोही पनि छन् कोही नपरुन्, दोषी कोही हुनुहुन्छ भने कोही पनि नछुटुन्, यो सिद्धान्तलाई हामी सबै राजनीतिक दलले मान्नुपर्छ। यति मात्रै भनेर म टुङ्ग्याउँछु। जब कानुनले आफ्नो काम गरिरहेको हुन्छ राजनीति चुप बस्नुपर्छ, राजनीतिले चुपचाप।
तर राजनीति
अब कमरेड केपी ओलीले खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको विषयको कारणले अलिक बढी चर्चा चाहिँ तपाईँहरूले गाँस्नुभएको भन्ने लागेको छ। तर अहिले चाहिँ के भने गएको वर्ष झापामा चाहिँ धान खेतीमा चाहिँ तपाईँको बाढी जुन आयो त्यसले किसानहरूले डुबान जुन भोगे र समस्या भयो, मैले थाहा पाएसम्म चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ किसानहरूले मुआब्जा समयमा नपाएको विषयमा ध्यान आकर्षण गराउन जानुभएको थियो भन्ने चाहिँ मैले बुझेको हुँ। त्यसैले उहाँले त्यो गर्नुभएको विषयलाई त्यतिमै सीमित राखेर त्योभन्दा बढी खोज्नतर्फ सोच्नतर्फ लाग्नु हुँदैन जस्तो लाग्छ। किनभने कुनै पनि वर्तमान प्रधानमन्त्री हुनुहोस् या कुनै पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहोस्, सुशासनको सन्दर्भमा सबैले प्रतिबद्धता व्यक्त गर्ने, तर जब सुशासनलाई स्थापित गर्ने गरी निश्चित निकायहरूले अनुसन्धान घनीभूत बनाउनतर्फ लाग्छन् तब त्यसलाई फेरि चाहिँ आफूमाथिको प्रहार सोच्नतर्फ लाग्ने हो भने कहिले पनि सुशासनमा हामी पुग्न सक्दैनौँ, राजनीतिमा कहिले पनि रूपान्तरण गर्न सक्दैनौँ। त्यसकारणले तपाईँहरूले आशंका गरे जस्तो चिज नहोला, सायद झापाको धान खेती डुबेको सन्दर्भमा त्यहाँका किसानले मुआब्जा नपाएको सन्दर्भमा भेट्नुभएको हो कि भन्ने मलाई लागेको छ। सबैलाई धेरै धन्यवाद।